नमस्कार यहाँहरू सबैलाई। आज मिति 2080 साल माघ 23 गते मङ्गलबारका दिन सम्पूर्ण मेरा विद्यार्थीहरू, स्टुडेन्ट्सहरू, साथीभाइहरू तथा इल्डर्स, यङ्गर्स हैन, अभिभावकज्यूहरू सबैलाई मेरो जय श्री कृष्ण भन्न चाहे। र दैनिक चाहिँ मैले न्युजहरू पस्कने प्रयास गरेको छु, तपाईहरू सामु ल्याउने प्रयास गरेको छु। त्यसकारणले सम्पूर्ण विद्यार्थीवर्गहरूका लागि भनेर यो न्युजहरू पनि पढ्नु हेर्नुपर्ने भएको कारणले सुनिदिनु हुन आग्रह गर्दछु। र यसमा कुनै पैसा पनि लाग्ने होइन, फ्रीमै सुन्न पाइने हो, सुनिदिनु होला। सुरुमा रहेको छ सडक सुरक्षामा कानुनकै अभाव। यो 2080 साल माघ 23 गते मङ्गलबार छापिएको पत्रिकाको हेडलाइन्सहरू सरस्वती पढेर सुनाउने प्रयास गर्दछु। सडक सुरक्षामा कानुनकै अभाव। फेरि हेडलाइन्स एकपल्ट पढौँ। सडक सुरक्षामा कानुनकै अभाव। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक सडक ऐनको संशोधन प्रक्रिया अघि बढाएको छ। अर्को महत्त्वपूर्ण कानुन तर्जुमा गर्ने तयारीमा रहेको मन्त्रालयले सडक सुरक्षा ऐन निर्माण गर्न विधेयक पनि अघि बढाएको छ। अशोक अधिकारी, काठमाडौँ, माघ 22 गते। सडक सुधार तथा यातायात क्षेत्रको रूपान्तरण गरी यात्रुको जीवधनको सुरक्षार्थ सुझाव दिन बनेका अधिकांश उच्चस्तरीय प्रतिवेदनमा कानुनकै अभाव देखाउने गरिएको छ। पूर्व सचिव शरदचन्द्र पौडेलले संयोजकतामा गठित पछिल्लो कार्यदलले बुझाएको प्रतिवेदनमा पनि कानुनी अडचनकै कारण सडक सुरक्षा र यातायात क्षेत्र व्यवस्थित हुन नसकेको निष्कर्ष निकालिएको छ। पौडेलको संयोजकत्वको कार्यदलका सदस्य एवं सडक सुरक्षाविद डाक्टर पदमबहादुर शाहीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बुझाएको प्रतिवेदन कार्यान्वयनमै कानुनी समस्या रहेको बताउनुभयो। उहाँले सडक सुरक्षाका लागि प्रष्ट नहुँदा सरोकारवाला निकाय पनि जिम्मेवार नभएको। फेरि एकपल्ट, पौडेलको संयोजकताको कार्यदलका सदस्य एवं सडक सुरक्षाविद डाक्टर पदमबहादुर शाहीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बुझाएको प्रतिवेदन कार्यान्वयनमै कानुनी समस्या रहेको बताउनुभयो। उहाँले सडक सुरक्षाका लागि प्रष्ट नहुँदा सरोकारवाला निकाय पनि जिम्मेवार नभएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, मन्त्रालयले कानुन निर्माण गर्ने तयारी गरिरहेको छ। नयाँ ऐनमा प्रतिवेदनमा समावेश गरिएका विषय आउँछन् भने हो। कानुन निर्माण नगरी काम नहुने देखिन्छ। ऐन छैन भने पनि हुन्छ, त्यसै कारण प्रतिवेदन थन्किएका छन्। डाक्टर शाहीले कार्यदलले प्रतिवेदन तत्काल कार्यान्वयन गर्न सडक सुरक्षा सम्बन्धी ऐन तर्जुमालाई तीव्र रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले कानुनी समय सापेक्ष नहुँदा पनि नागरिकले असुरक्षा बेहोरिरहनु पर्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, सडक सुरक्षाका सन्दर्भमा कानुनको अभाव छ, किनभने कानुन नभई कसैले केही गर्दैन। भएकै कानुन पनि कार्यान्वयन गर्न मान्दैनन्। 15-20 वर्ष अगाडिको कानुनमै चलिरहेको छ। कानुन बनाएपछि मात्रै सरल ढङ्गले काम अघि बढ्छ भन्ने हो। पूर्व सचिव तुलसी प्रसाद सिटौलाले वैकल्पिक उपाय मार्फत प्रतिवेदन कार्यान्वयन गर्न सकिने भए पनि कानुन निर्माण गर्दा काम गर्न सहज हुने बताउनुभयो। उहाँले भन्नुभयो, कानुन नहुँदा पनि इच्छाशक्ति भए काम गर्न रोकिने त होइन, तर कानुनी आधार नहुँदा धेरै काम रोकिएका छन्। यिनै प्रतिवेदनको सवालमा पनि कानुन निर्माण गरेर कार्यान्वयनमा लग्दा राम्रो हुन्छ, सहज हुन्छ। अब यति नै रहेको छ र मुख्य कुरा यहाँ नोटको रूपमा लेखिएको छ, कानुनको अभाव देखाउने प्रतिवेदनहरू। 2071 मङ्सिर 25 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका तत्कालीन सचिव तुलसी प्रसाद सिटौलाले नेतृत्वमा गठित यातायात सुधार उच्चस्तरीय कार्यदलको प्रतिवेदन। 2071 मङ्सिर 28 गते गठित सोही कार्यदलकै उपसमितिको दुर्घटना न्यूनीकरण सम्बन्धी प्रतिवेदन सहित आधा दर्जन प्रतिवेदन। 2072मा इन्जिनियर राधाकान्त देवको नेतृत्वमा यातायात क्षेत्रको सुधार एवं विकासका लागि सुझाव समितिको प्रतिवेदन। 2071 चैत 2 गते जुम्लामा भएको बस दुर्घटनाको अध्ययन प्रतिवेदन तयार गर्न मध्यपश्चिमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका निर्देशक मुक्ति गौतमको नेतृत्वमा रारालिही जुम्ला सडक दुर्घटना छानबिन समितिको प्रतिवेदन। 2078 कार्तिक 21 गते सल्यानको अमेलिया।
मुसिकोट सडकमा 12 जनाको मृत्यु भएपछि यातायात मन्त्रालयका सिनियर डिभिजन इन्जिनियर शङ्कर सिंह धामीको संयोजकतामा गठित समितिको प्रतिवेदन। 2079 साउन 8 गते बागलुङको बुर्तिवाङदेखि बुटवल जाँदै गरेको बस दुर्घटनाको अध्ययन गर्न सवारी परीक्षण कार्यालय बुटवलका प्रमुख रोशन कुमार देवको संयोजकतामा अध्ययन टोलीको प्रतिवेदन। 2077मा प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिद्वारा गठित सवारी दुर्घटना न्यूनीकरण अध्ययन उपसमितिको प्रतिवेदन। 2079 माघ 11मा पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकतामा गठित कार्यदलको प्रतिवेदन। त्यसैगरी 2080 माघ 22मा राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापा पार्वतीले सडक सुरक्षा सम्बन्धमा तत्काल आवश्यक कदम चाल्न भन्दै राष्ट्रिय सभामा उजुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। र मुख्य हेडलाइन्समा यही नै राखिएको छ, सडक सुरक्षामा कानुनकै अभाव। अब हामी जान्छौँ नेक्स्टतिर। अर्को न्युजमा के छ भन्दा टेलिकमले घरमै सेवा दिने, टेलिकमले घरमै सेवा दिने। Let's see, टेलिकमले घरमै सेवा दिने। सरकारले डिजिटल नेपालको अवधारणा कार्यान्वयन गरिरहेकाले त्यसका लागि डिजिटल पूर्वाधार निर्माणमा टेलिकमको भूमिका महत्त्वपूर्ण हुने। सञ्चार तथा सूचना प्रधानमन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा। गोरखापत्र समाचारदाता काठमाडौँ माघ 22 गते। नेपाल टेलिकमले अबदेखि आफ्ना ग्राहकका घरमै पुगेर कम्पनीको सेवा उपलब्ध गराउने भएको छ। दूरसञ्चार संस्थानबाट कम्पनीमा परिणत भएको 20औं वर्ष प्रवेशका अवसरमा कम्पनीले यस किसिमको सेवा सुरु गरेको हो। नेपाल टेलिकम अन व्हील नाम दिइएको उक्त सेवा आइतबारदेखि नै सुरु गरिएको छ। कम्पनीको सुन्धारास्थित दूरसञ्चार कार्यालयबाट यो नयाँ अभियानको सुरुवात गरिएको हो। सोमबार आयोजित औपचारिक कार्यक्रममा कम्पनीले आफ्ना अन्य नयाँ कार्यक्रमको सुरुवातको घोषणा पनि गरेको छ। जसअनुसार देशभरका सार्वजनिक विद्यालयहरूमा नमस्ते वाइफाई र FTTH सेवा सुरु गर्ने जनाइएको छ। जसअनुसार देशभरका सार्वजनिक विद्यालयहरूमा नमस्ते वाइफाई र FTTH सेवा सुरु गर्ने जनाइएको छ। त्यस्तै सामुदायिक विद्यालयहरूमा ICT lab सञ्चालन गर्ने कार्यक्रमलाई पनि कम्पनीले प्राथमिकताका साथ कार्यान्वयन गर्ने भएको छ। कार्यक्रममा सञ्चार तथा सूचना प्रधानमन्त्री रेखा शर्माले बदलिदो परिवेशमा टेलिकमले आम्दानीका नयाँ विकल्प खोज्नुपर्ने र दीर्घकालीन योजनामा काम गर्नुपर्ने बताउनुभयो। सरकारले डिजिटल नेपालको अवधारणा कार्यान्वयन गरिरहेकाले त्यसका लागि डिजिटल पूर्वाधार निर्माणमा टेलिकमको भूमिका महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। पछिल्लो समय टेलिकमको सेवामा सुधार आए पनि यसमा थप सुधारको खाँचो रहेको उहाँको सुझाव छ। एक वर्षको अवधिमा मर्मत सेवाको समय थप, नमुना जिल्ला घोषणा, सस्तो दरमा अन्तर्राष्ट्रिय ब्यान्डविथ खरिद जस्ता काम भएका छन्। उहाँले भन्नुभयो, अब अप्टिकल फाइबर विस्तारलाई यथाशीघ्र तीव्र बनाउनुपर्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारको प्रभाव नेपाल टेलिकममा पनि देखिएकाले त्यसलाई सबैको सामूहिक प्रयासबाट समाधान गर्नु पर्नेमा उहाँको जोड थियो। टेलिकमलाई यसअघिको उच्च नाफाको अवस्थामा पुर्याउने गरी काम गर्न पनि उहाँले आग्रह गर्नुभयो। टेलिकम सञ्चालक समिति अध्यक्ष समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री लगायतका सचिव रामकृष्ण सुवेदीले मुनाफाभन्दा पनि सेवा विस्तारलाई प्राथमिकतामा राखेर डिजिटल नेपाल बनाउने योजनामा सहयोग पुर्याउनुपर्ने दायित्व टेलिकम सामु रहेको बताउनुभयो। नवीनतम प्रविधिको प्रयोग गर्नुपर्ने र 5G परीक्षणलाई सफलतापूर्वक लैजानुपर्ने चुनौती विद्यमान रहेको उहाँको भनाइ थियो। त्यसैले उहाँले विद्युतीय सुशासन प्रवर्धनका लागि अप्टिकल फाइबर विस्तारमा जोड दिनुपर्ने बताउनुभयो। यो मुख्य हेडलाइन यसमा के थियो, टेलिकमले घरमै सेवा दिने भनेर लेखिएको छ। त्यसै गरी अर्कोमा जाउँ हामी। अर्को मुख्य हेडलाइन के रहेको छ भन्दा अध्यक्ष उपाध्यक्ष रिक्त भए 15 दिनमा निर्वाचन। अध्यक्ष उपाध्यक्ष रिक्त भए 15 दिनमा निर्वाचन। Let's see यसमा के लेखिएको छ, नारायण काफ्ले, काठमाडौँ, माघ 22 गते। यो सोर्स हो जहाँबाट लिइएको छ समाचार। सङ्घीय संसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान गर्नुभएको पत्रबारे दुवै सदनमा जानकारी दिँदै औपचारिक रूपमा अधिवेशनको सुरुवात गरिएको हो। कार्तिक तेस्रो साता अन्त्य भएको अधिवेशन ठिक 3 महिनामा सुरु भएको हो। सोमबार दुवै सदन प्रक्रियाको नियमित प्रारम्भभन्दा अन्य कार्यसूचीमा प्रवेश गरेनन्। माथिल्लो सदनमा भने सभाको कार्यसञ्चालन नियमावली संशोधनको मस्यौदा पेश भएको छ। दुवै सदनमा अधिवेशन आह्वानको पत्रबारे जानकारी गराइएको छ। यस्तै राष्ट्रपति र प्रधानमन्त्री कार्यालयबाट प्राप्त मन्त्रीहरूको कार्यभार तोकिएको पत्रबारे जानकारी गराइएको थियो। यस्तै प्रतिनिधि सभामा अध्यक्ष मण्डलको चयन गरिएको छ। सोमबार सुरु भएको प्रतिनिधि सभाको बैठकमा सहभागी सांसद। चित्रमा देखाइएका के हुन् अरे? सोमबार सुरु भएको प्रतिनिधि सभाको बैठकमा सहभागी सांसद। यसैगरी अर्को मुख्य हेडलाइन्समा यहाँ छापिएको छ, सङ्क्रमणकालीन न्याय सहमतिमै, सङ्क्रमणकालीन न्याय सहमतिमै सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा अधिकतम कोसिस गरिएको छ। सरकारले राम्रा काम गरेका छन्। यी विषयमा सदनमा आफ्ना विषय प्रस्तुत गर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। गोरखापत्र समाचारदाता, काठमाडौँ, माघ 22 गते। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयक सहमतिमै अघि बढाउने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको संसदीय दलको बैठकलाई सोमबार सिंहदरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले टिआरसी विधेयकमा सर्वोत्तम नभए प्रक्रियामा अघि बढाउने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित टिआरसी विधेयकमा सर्वसम्मत गराउने प्रयास जारी राखेको उल्लेख गरेको सांसद अमरलाल मोदीले बताउनुभयो। सबै दलको सहमतिमा सर्वसम्मत रूपमा टिआरसी विधेयक अघि बढाउन शीर्ष तहमा निरन्तर छलफल गर्दै आएको छु। मोटामोटी टिआरसीमा सर्वसम्मत बनाउन प्रयास गरेको छु, प्रधानमन्त्रीको भनाई। त्यसैगरी अर्को यो हेडलाइन पनि पढिहालौँ। यसमा के छ? निर्माण कार्य अघि बढाउने प्रतिबद्धता। सुलीकोट समाचारदाता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजना र गोर्खाकालीन रबर उद्योगले छिट्टै गति लिने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा गोर्खाका स्थानीय जनप्रतिनिधि सँगको भेटघाट कार्यक्रममा उहाँले सो कुरा बताउनुभयो। गण्डकी गाउँपालिकाका अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक दीपक तिमल्सिनाले सो अवसरमा प्रधानमन्त्री प्रचण्डले बन्द रहेको रबर उद्योग तथा बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण कार्यलाई तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी दिनुभयो। बाँकी पृष्ठहरूमा छ। त्यसै गरी अल्छी नमानिकन सुनिदिनु होला। हामी जाँदैछौँ अर्थ बजारतिर। अर्थ बजार यो 2080 माघ 23 गते भन्नु पऱ्यो, मङ्गलबार। छापावाला सुन 19,000, छापावाला सुन 19,000 होइन, छापावाला सुन 1,18,500 रुपियाँ रहेको छ। छापावाला सुन 1,18,500 रुपियाँ। त्यसै गरी तेजाबी सुन 1,17,950 रुपियाँ। तेजाबी सुन 1,17,950 रुपियाँ। चाँदी 1,390 रुपियाँ। चाँदी 1,390 रुपियाँ। अब जाउँ हामी मुख्य हेडलाइन्स अर्थ बजारकोतिर। हेटौडा कपडा उद्योगमा सेना र सरकारको चासो। हेटौडा कपडा उद्योगमा सेना र सरकारको चासो। यथास्थितिमा मर्मत गरेर चलाउँदा बजारमा पाइने कपडाभन्दा महँगो मूल्यमा प्रतिस्पर्धा गर्न सकिँदैन। उपकरण प्रतिस्थापन गर्नुको विकल्प छैन। कपडा उद्योग पुनः सञ्चालनमा सेनाले चासो देखाउँदै सरकारवालासँगको छलफललाई तीव्र बनाएसँगै सरकारले पनि बन्द अवस्थामा रहेको कपडा उद्योग सञ्चालनका लागि तयारी थालेको छ। फ्रम सोर्स के रहेको छ त? रममणि दाहाल, हेटौडा, माघ 22 गते। हेटौडा औद्योगिक क्षेत्रस्थित हेटौडा कपडा उद्योग लिमिटेड बन्द भएको 2 दशकभन्दा बढी भइसकेको छ। लामो समयदेखि बन्द रहेको कपडा उद्योग सरकार परिवर्तनसँगै नीति र कार्यक्रममा बन्द र रुग्ण पुनः सञ्चालनको सूचीमा परेसँगै चर्चामा आउने गरेको छ। पछिल्लो समय नेपाली सेनाले बन्द भएर खण्डहर अवस्थामा पुगेको सो उद्योग सञ्चालनमा चासो देखाएको छ। चीन सरकारको सहयोगमा निर्मित भएको कपडा उद्योग पुनः सञ्चालनमा सेनाले चासो देखाउँदै सरकारवालासँगको छलफललाई तीव्र बनाएसँगै सरकारले पनि बन्द अवस्थामा रहेको कपडा उद्योग सञ्चालनका लागि तयारी थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकपटक सञ्चालनको तयारी थालेर पुनः रोकिएको कपडा उद्योग पुनः सञ्चालनका लागि प्रारूप तयार गर्न निर्देशन दिनुभएको छ। कपडा उद्योगसँगै बन्द भएको गोर्खाकालीन रबर उद्योग लगायतका उद्योग पुनः सञ्चालनको तयारी थालिएको हो। विगतमा उद्योगभित्र अनियमिततालगायत आन्तरिक समस्यासँगै आयातित कपडासँग प्रतिस्पर्धा गर्न नसकेर लगातार घाटामा गएपछि 2057 फागुन 1 गतेबाट तत्कालीन सरकारले उद्योगमा कार्यरत सम्पूर्ण कामदार कर्मचारीको दायित्व भुक्तानी गर्दै उद्योग बन्द गर्ने निर्णयमा पुगेको थियो। बन्द भएको सुती कपडा उत्पादन गर्ने उद्योग पटक पटक खारेजीसँगै पुनः सञ्चालनको निर्णयसहित सरकारको प्राथमिकता पर्दै आए पनि सरकारको प्रयास असफल हुँदै आएको छ। पछिल्लो समय सेनाले उद्योग सञ्चालनका बारेमा सम्भाव्यता अध्ययनलाई तीव्र बनाएको छ। गत जेठमा सेनाका उपरथी भोलानाथ बुढाथोकी सहितको टोलीले हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका क्षेत्र व्यवस्थापक र उद्योगका तत्कालीन कर्मचारीसँग उद्योगको अवस्था, भौतिक संरचना, यथास्थितिमा सञ्चालन हुन सक्ने नसक्ने बारेमा जानकारी लिएको छ। कपडा उद्योग सञ्चालनको तयारीमा रहेको सेनाले आफैभित्रबाट कन्सल्टेन्ट समेत नियुक्त गरी आवश्यक सुझाव र प्रतिवेदन तयारीमा लागेको छ। उद्योगका तत्कालीन यति धेरै पढ्नुभन्दा यसको समरी भनेर के बुझौँ भन्दा हेटौडा, यसको समरीमा बुझ्नुपर्ने के हुन्छ, हेटौडा कपडा उद्योगमा सेना र सरकारको चासो भनेको यो चाइनाहरूले बनाइदिएका थिए पहिला, यो फेरि सञ्चालनमा ल्याउनको लागि सरकारको चासो, सेनाको चासो भनेर छापिएको छ। अब अरू के छ अर्थ बजारमा अर्को मेन टपिक पनि यहाँ छ, हेरिहालौँ यो पनि। सामाजिक सुरक्षा कोषसँग मध्य प्रदेशका 47 पालिकाको समझदारी। सामाजिक सुरक्षा कोषसँग मध्य प्रदेशका 47 पालिकाको साझेदारी समझदारी। हेरौँ है त। गोरखापत्र समाचारदाता, काठमाडौँ, माघ 22 गते। योगदानमा आधारित सामाजिक सुरक्षा कोषको अनौपचारिक क्षेत्र अन्तर्गतको योजनामा आबद्ध हुन मध्य प्रदेश 47 पालिकाका प्रमुख र कोषबीच एकैपटक समझदारी पत्र हस्ताक्षर सम्पन्न भएको छ। मध्य प्रदेश अन्तर्गत महोत्तरी, धनुषा र सर्लाही जिल्लाका ती पब्लिक पालिकाले सामाजिक सुरक्षा कोषको अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई कोषका योजनामा आबद्धता गराउने विषयमा कोषसँग एकैपटक समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको उपस्थितिमा 3 जिल्लाका 47 पालिकाका प्रमुख र कोषका कार्यकारी निर्देशक कविराज अधिकारीबीच समझदारी पत्र हस्ताक्षर सम्पन्न भयो। गएको साता मात्रै गण्डकी प्रदेशका तनहुँ, कास्की, स्याङ्जा, बागलुङ र पर्वतका 32 पालिकाका प्रमुख र सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक अधिकारीबीच सम्झौता सम्पन्न भएको थियो। आइतबार जनकपुरमा आयोजित कार्यक्रममा मध्य प्रदेशका पालिकासँग कोषका कार्यकारी निर्देशक अधिकारी र पालिकाका प्रमुखले आफ्नो पालिकामा अनौपचारिक चार क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा लैजाने सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। यसअघि अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराउने पहिलो स्थानीय तह स्याङ्जाको फेदीखोला गाउँपालिकामा रहेको थियो। यो धेरै पढ्नुभन्दा यसमा के बुझौँ, सामाजिक सुरक्षा कोषसँग मध्य प्रदेशका 47 पालिकाको समझदारी भनेर बुझ्दा भयो। अरू केही हेडलाइन छ भने हेरौँ, यहाँ के लेखेको छ यो त अब ल यति नै रहेको छ आजको हेडलाइन्स। ओके, अन्तिममा यो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। Thank you very much. Jay Shri Krishna.